सो के छ केटा हो, सबै सन्चै नै हुनुहुन्छ होला। Good morning, welcome to my new vlog है। तपाईँहरू सबै सन्चै नै हुनुहुन्छ भन्ने आशा गर्दछु। अहिले मेरो टाइम बिहान छ अहिले यहाँतिर है, बिहान समथिङ 8:30 बजेको छ, हेर्न सक्नुहुन्छ। आज मौसम यस्तो छ गाइज, एकदमै पानी सानी केही छैन, चिल छ मौसम, पुरा बादल छ है, घाम पनि छैन पानी पनि छैन, एकदम फर्स्ट क्लास छ है गाइज मौसम भन्ने कुरा। सो त्यसमा केही प्रब्लम छैन मौसम देखेर। अनि म के भन्दै थिएँ भनेपछि एउटा गाइज गुड न्युज छ। त्यो गुड न्युज के छ भनेपछि यो मेरो लागि धेरै ठुलो कुरा हो। म यो पाएको छु है, यो नट बोल्ट मेरो यो बाइकको पछाडिको ल्यायो त्यो ऊ हुन्छ नि मोड गार्डको ऊ हो क्या गाइज, यो नट बोल्ट हो। त्यो मैले पहिला टाइममा निकालेको थिएँ, अहिले लगाउनु पर्ने हो है। आज चाहिँ टाइम हुँदैन, भोलि लगाउनु पर्ने हो। किनकि गाइज पानी पर्ने मौसममा त्यो पछाडिको मोड गार्ड नभइकन बेकार छ गाइज है। हिजो एक दुईजना शिकार पनि भएको थियो त्यसको। सो आज त्यो मोड गार्ड लगाउँ। अनि नट बोल्ट पाएको छु गाइज, त्यो ओरिजिनल हो। सो त्यो हराएको थियो मेरो, कहाँ राखेको थाहा थिएन मलाई, ओरिजिनल पिस मैले पाइहालेँ। सो केही छैन। अनि अब जाउँ, मतलब एकछिन नास्ता खाउँ, त्यसपछि रेडी हौँ। त्योभन्दा अगाडि गाइज एकछिन बाइक धुउँ है। बाइक लास्टै फोहोर, लास्टै फोहोरै गाइज पुरै। भने नि मैले हिजो मोडगार्ड सोडगार्ड केही थिएन गाइज, टाउकोसम्म किचड पुग्दै थियो पछाडि बस्ने मान्छेको। सो त्यसैले पुरा बाइक पुरै फोहोर छ कि, पुरै फोहोर छ बाइक। सो त्यसैले पहिला बाइक धुउँ, त्यसपछि नास्ता खाउँ, त्यसपछि रेडी भएर कलेजतिर कल्टी है। सो गाइज तिम्रो दाइले नास्ता खाइसकेको छ, अनि बाइक पनि धोइसकेको छ। बाइक धोएर उता राखेको छ गाइज, देख्नुभयो, that's my bike. So guys अब टाइम कति भएको छ भन्दाखेरि time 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 something 9 बज्यो लगभग, ठ्याक्कै 9 बज्यो। अनि पछि कुरा के छ भन्दाखेरि आज अहिले नुहाऊ भन्ने कुरा थियो, बट नुहाएपछि हल्का ढिलो हुने जस्तो शङ्का लाग्दैछ। सो त्यसैले नुहाउने मन त थियो, बट ढिलो हुने नुहाएपछि के गर्ने भनेपछि अब निस्किदिउँ नि त, रेडी भइदिउँ, अहिले फटाफट निस्किदिउँ है गाइज। नुहाएपछि आज ढिलो हुने, फेरि झ्याउ हुन्छ डेली ढिलो भएपछि। लुगा लगाउँ कल्टी गाइज। सो गाइज अब चल्दैछ कलेजतिर। पऱ्यो क्यालकुलेटर हालिहाल्नु, क्यालकुलेटर छुट्दैछ यहाँ। चलो हे झ्याल लगाइदियो, नत्र गाह्रो हुन्छ गाइज, पानी सानी पर्न सक्छ, नत्र पानी परेपछि भित्रै आउने हो। सो झ्याल लगाएर जानुपर्छ जाँदाखेरि है। ल गाइज हामी जाउँ कलेज कलेज कलेज। आज बाइक यहाँ रोडमै छ है।
सो गाइज हाम्रो भर्खर म्याथको पिरियड सकिएको छ गाइज, हेर्न सक्नुहुन्छ हाम्रो स्कुलका टिचरहरूको कार एकदम बबाल छ गाइज। तर हामी केही बुझ्दैनौँ यहाँ आज म्याथको गाइज, हामीले केही बुझाएको छैन गाइज। सो अब के गर्ने के गर्ने भइरहेछ। दोस्त तिमीले बुझ्यो म्याथको?
बुझेन दोस्त, तिमीले बुझ्यो?
हेर्न दोस्त, हाम्रो टपर दोस्तले पनि बुझेन त हामीले बुझ्ने चान्सै भएन गाइज, हो कि नै? ए यार गाइज योपालि म्याथले डोल्ने, फिक्स डोल्ने म्याथले।
योपालि कति गर्ने?
5.0 योपालि, 5.0 गाइज, 5.0 योपालि त म्याथ लगाउने यार। जसको न्युमेरिकल आउँछ नि योपालि त्यसको टर्न आउनु थाल्छ नि, जसको न्युमेरिकल बेस छ नि, किनभने इकोमा न्युमेरिकल नै हुन्छ, म्याथमा न्युमेरिकल भइहाल्यो, अकाउन्ट न्युमेरिकल, 3 सब्जेक्ट न्युमेरिकल हामीहरूको छ लगभग।
त्यो एकाउन्टमा
त्यो अब एउटा के छ ओबी र बिसी छ, तिन दुई त अब हो, तिन दुईमा राम्रो आएपछि 4.0 आउने धेरै चान्स छ योपालि।
बिजनेसको
सो गाइज हेरौँ अब, आज मस्त घाम लागेको छ यहाँ गाइज। केही भन गाइज, ट्रिक के हो गाइज, पढ्ने ट्रिक के हो त्यो केही त भन। के गर्ने यार म त यार, के गरेर बुझिने हो यार। गाइज एम्बुलेन्स बस्दैछ उता। छुट्टी भइसकेको छ, हामीहरू यो साथी र म छौँ। हामी दुईलाई म्याथ सर हल्का ट्युसन पढाउ, हामी दुई हल्का म्याथमा कमजोर छौँ गाइज होइन। अब हामीलाई अब म्याथ सर हामीलाई थोडा केही पढाउँछु भन्ने भन्दै हुनुहुन्थ्यो, अब आउँदैछन् हाम्रो म्याथ सर आउँदैछन् गाइज है। सो गाइज म्याथ सर आउँदैछ हाम्रो। सर कहाँ हुनुहुन्छ? नै नै सर, हाम्रो सर आए।
गुड आफ्टरनुन स्टुडेन्टहरू, सबै सन्चै छ विद्यार्थीहरू?
यस सर,
हामी आज पाइसकेका छौँ म्याथ पढ्न,
पढ्न अझै अझै।
तर होइन आज हामीले म्याथ पढाउन सोचेका थियौँ
सर आज टपिक कुन हो सर?
एन्टी डेरिभेसन, तर मसँग मार्कर छैन बाबुहरू।
अरे मेरो ब्यागमा मार्करहरूको
मार्कर निकाल बाबु, मार्कर निकाल।
एकछिन है सर। ए सर नरहेछ सर, सरी सर।
सरी बाबु, आजलाई यस्तै भयो। आज होइन हाम्रो ए विद्यार्थी बस,
बस विद्यार्थी
यो विद्यार्थीहरूलाई एक तरिका कमी तौर तरिका केही छैन।
केही छैन
इक्जाम टाउकोमा चढेर नाच्न थालिहाल्यो।
सर। हाम्रो रुटिन आयो हुन्छ थाहा छ कि नै सर?
थाहा छैन बाबु, भन्नुहोस् त।
गाइज यसले मलाई गाली गरेको छ, भन्नुहोस्। हामी स्टुडेन्टले भोइलेन्स आवाज उठाउनुपर्छ गाइज, हामीले आवाज उठाउनुपर्छ।
गाइड यस्तो हुन्छ। This is not fair.
ल गाइज अब
You should have to know discipline, how to teach you.
yes so the guys English सिक्नुभयो, मलाई English आउँदैन, यसको मलाई नेपालीमा ट्रान्सलेट गरेर पठाउनुहोस्। सो अब हामी यहाँ किन बस्यौँ भन्दाखेरि खासमा हामीहरूको एक सुन्न भने
Yes, you don't know, you don't have any kind of manner, how to behave with your teacher.
yes Yes
So be careful, huh?
रट्टा हानेर हेर No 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 रट्टा हानेर है।
No, no, no. Be careful. I am your teacher.
Yes what is this?
This is my index finger.
Oh oh yes.
You know, very useful.
So guys हेर्नु यो डस्टर हो, यो के भन्छ भने बेन्च हो। हामी यसरी पुच्छौँ अनि बस्छौँ गाइज, तपाईँ पनि यस्तै गर्नु होला। सो हामीहरू यहाँ किन बसेको छौँ भनेपछि गाइज खासमा कुरा के भनेपछि हामीहरूको आज छुट्टी भएको थियो पहिला, हामीहरूको साथीहरूको बाँकी छ है। सो अब उनीहरूको समथिङ आधा एक पिरियड बाँकी छ अझै। सो त्यसैले हामीहरू वेट गरौँ भनेर गाइज है उनीहरूको लागि। अब एकछिनमा जाने, हामीहरू उस्तै बसेको छौँ यहाँ। अब के पढौँ भनेर यो दोस्त नै भन्छ यार।
चस्मा क्वेसन के छ?
क्वेसन सोध्नु ए मलाई ओल्ड is gold छ, ओल्ड is gold निकाल। सो गाइज कुरा के छ भनेपछि निरजलाई धेरै भोक लागिसकेको छ अरे। सो अब घर जान्छु भन्ने कुरा गर्दैछ। सो हामीहरू वेटिङ त गरेको थियो गाइज, निरजले भन्नु सक्दैन वेटिङ गर्न। सो हामी त्यसैले गाइज घर जान लागेका छौँ, फटाफट घर जाउँ गाइज। निरजको मलाई भोक लागिसकेको छ लास्टै। मेरो आज ब्याङ्कमा काम छ, सो म बजार जानेछु, ऊ घर। सो गाइज हामीहरू कहाँ छौँ भनेपछि यहाँ छ एनआइसिएससीमा है। हेर्नुहोस् गाइज, यसले हेर्नुहोस् गाइज हामीहरू यहाँ काम भइसकेको थियो होइन, काम भइसकेको थियो। हामी यहाँ किन बस्यौँ भनेपछि हामीहरू यहाँ खालीको फ्रीको एसी हावा खान बसेको, फ्रीको एसी हावा बस्नु पाउँछ गाइज। अब हल्का फुल्का हुन्छ नि त त्यस्तो, नो प्रब्लम। त्यस्तो कहिलेकाहीँ आउनुहोस् बस्नुहोस्। अब गाइज यहाँ त निको हुने हो नि त यहाँ कुरा। सो गाइज हेर्नुहोस् यस्तो हुन्छ नि फोकरे मान्छे भनेको, हेर्नुहोस् गाइज, म हेर्नुहोस् यस्तो म पनि गाइज। सो गाइज हामी यहाँ निस्किन लागेका छौँ फेरि एसी खाएर,
यस्तो नगरौँ, गाउँघरको अलि चेक जाँच गरौँ होइन, यस्ता कुलङ्गाहरू धेरै आउन सक्छन्।
फेरि मात्र एसी खानु। सो गाइज यस्तै तपाईँ पनि ट्राई गर्न सक्नुहुन्छ बस्ने। सो गाइज यता आर्मी गाडी प्यान्चर भएको छ गाइज उता
हाम्रो देशका सेनाहरू।
बिस्तारै। सो गाइज तिमीहरूको दाइ फाइनली घर पुगिसकेको छ है। गाइज बिहान मौसम एकदमै मस्त थियो जाने बेला, अहिले पुरा घाम लागेको छ गाइज, लास्टै घाम छ अहिले त। हेर्न सक्नुहुन्छ तपाईँहरू, एकछिन है म देखाउँछु। हेर्नुहोस् गाइज अहिले यस्तो घाम छ, नाइस घाम यार म्यान। गाइज यो त पहाड हेर्नुहोस् गाइज कति क्लियर देखिन लागेको छ कि, यस्तो मिठो देखिन लागेको छ, गइदियो गइदियो जस्तो लागेको छ। गर भनेपछि मार्ने हो गाइज, कति घुम्छस् दायाँ बायाँ जस्तै भनिरहेको छन्। सो त्यो गाइज अब भर्खर घर पुग्यो, ड्रेस खोलौँ, बिहान भोकै गयो, भात नखाइ गयो, नास्ता खाएर गयो, भात खाउँ पहिला, त्यसपछि हेरौँ गाइज के हुन्छ। गाइज अनि एउटा कुरा, हामीहरूको इक्जाम के भनेको चाहिँ हामीहरूको इक्जाम डेट रिभिल भइसक्यो गाइज, हामीहरूको इक्जाम डेट रिभिल भइसक्यो। समथिङ साउन 29 गतेदेखि छ सायद फर्स्ट इक्जाम। फर्स्ट इक्जाम म्याथकै छ गाइज, सोच्नुहोस् त, म्याथको फर्स्ट इक्जाम। हामीहरू भन्दा चाहिँ फर्स्ट इक्जाम बिग्रेपछि अरू के सपोर्टिङ हामीहरू, उस्तै म्याथ हामीहरूको यहाँ वाट लागेको छ है। म्याथको उस्तै के बुझिँदैन, के के हुन्छ गाइज होइन, तपाईँहरूलाई आउँछ भने मलाई सिकाइदिनुहोस् होला म्याथ। त्यस्तै छ गाइज। अब म्याथको फर्स्ट इक्जाम छ, त्यसले टेन्सन गऱ्यो फर्स्ट कुरा, टेन्सन त के टेन्सन होइन, त्यही पनि हल्का भन्नु त पऱ्यो गाइज होइन। त्यस्तो छ गाइज। त्यसपछि 3-4 दिनपछि ग्याप पछि फेरि ऊ छ, के भन्छन् त्यो, के भन्छ नि त्यसलाई, अकाउन्ट छ, त्यसपछि अकाउन्ट छ है। फर्स्ट न्युमेरिकलवाला फर्स्टै हालिदिएको छ योपालि हाम्रो युनिभर्सिटीले, फर्स्ट न्युमेरिकल छन् सायद, त्यसपछि अरू बाँकी होलान्। 5 सब्जेक्ट त हुन्छन् गाइज, त्यसमा के हो र 5 सब्जेक्ट सकिन लाग्छ 50 दिन जस्तो लाग्छ, बट 20-25 दिनमा सकिन्छ गाइज, 20-25 दिनमा। अघि नै त्यो गाइज आज रुटिन हामीहरूको आएर चाहिँ मलाई थाहा थिएन है, ग्रुपमा हालेको थिएँ, मैले हेरेको थिएन, स्कुल गएर थाहा पाएँ रुटिन आएको छ भनेर। सो गाइज त्यही हो ल, आजको भ्लगमा हस् यति नै है। सबैलाई जो जो यहाँसम्म हेर्दै हुनुहुन्छ सबैलाई thank you है। सो त्यही हो गाइज, सधैँ यसरी नै भिडियो हेरिदिनु होला है लास्टसम्म। अनि त्यसपछि आजको लागि यो भ्लगमा यति नै गाइज है। अब भेटौँला भोलिको भ्लगमा। हस्, टाटा, बाई बाई।